कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया अस्पताल भर्ना, 81 देखियो उच्च रक्तचाप। दर्शकवृन्द, हुन त यो खासै नौलो कुरा भएन। हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति याभन्दा अगाडि पनि देखिँदै आएको हो। नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहियालाई गैराती 10 बजे अस्पतालमा भर्ना गराइएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार हिजो साँझ स्वास्थ्यमा समस्या देखेपछि उनलाई प्रादेशिक स्वास्थ्य अस्पताल जनकपुर पुर्याइएको थियो। प्रादेशिक अस्पतालमा भएको चेक जाँचको क्रममा मुटुमा समस्या देखिएपछि गैराती नै उनलाई जनकपुर स्थित काव्य अस्पतालमा भर्ना गराइएको थियो। जिल्ला अदालत धनुषाले प्रहरी हिरासतमा रहेका सिरोहियालाई शुक्रबार मात्रै हिरासतमा राख्न पुनः 3 दिनको म्याद थप गरेको थियो। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया अस्पताल भर्ना भएपछि यतिबेला सामाजिक सञ्जालमा आलोचना भइरहेको छ र त्यससँगै देख्न सक्नुहुन्छ कान्तिपुरले एउटा समाचार 2080 असोज 15मा प्रकाशन गरेको थियो, जसको हेडलाइन हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति रहेको थियो र अहिले ठ्याक्कै आफ्नै मिडियाका अध्यक्ष सिरोहिया पनि अस्पताल भर्ना भएका छन् र यो सरस्वती हेर्दाखेरि हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति हेडलाइनको समाचार आफ्नै अध्यक्ष सिरोहियामा मिल्न गएको छ।